आज सुकुम्बासीहरूको जसले खायो नखायो गरेर दुई चाकमा एक चाक खाएर एउटा आफू बस्ने घरलाई व्यवस्थित बनाइरहँदाखेरि यो राज्यले त्यो पनि देख्न नसकेर आज त्यो घरहरू भत्काएको छ। यो देशमा योभन्दा अगाडि, यो सरकार बन्नुभन्दा अगाडि पनि थुप्रै सरकारहरू थिए जसले यो सुकुम्बासी समस्या समाधानका लागि आफ्नो ठाउँबाट नीति निर्माणहरू गर्नुभएको थियो। संविधान 2072 सालमा घोषणा भए पनि त्यो संविधानले प्रदत्त अधिकारहरूप्रति ऐन कानुनहरू, ऐन नियमहरू बनाउने प्रक्रिया निरन्तर रहेको थियो। त्यो प्रक्रियाबाट आजका दिनमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितहरूको व्यवस्थापनको एउटा खाका तयार छ, एउटा कानुन तयार छ। यदि यो सरकारले चाहेको हो भने त्यो काम गर्नका लागि मलाई लाग्छ ठुलो समय पनि लाग्दैन, नियम कानुन सबै तयार थियो। तर आज हामीले जनताको भोटबाट जो झापा 5बाट जितेर यो देशको प्रधानमन्त्री बन्न पुग्नु भएको छ, उहाँले त्यो सबै कानुनहरूलाई लत्याएर एउटा हिजो मेयर हुँदा गर्न नसकेको काम आज प्रधानमन्त्री भएर गर्नुभएको छ।